दामी लाग्यो होइन?
दामी, यस्तो दामी छ फिल्म, दामी छ।
यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ, दयाहाङ राई र बुद्धि तामाङ अनि हिरोइन हुनुहुन्छ।
मलाई काजी फिलिङ चाहिँ आयो।
अहिले पनि फेरि पनि भन्छु, जन्मदिनको धेरै धेरै शुभकामना।
अनि एकदम इमोसनल सिचुएसन हो होइन।
ओरिजिनल त दोब्बरै होला।
रातो टिका निधारमा टलक्कै टल्कियो।
र यो दृश्य देख्न सक्नुहुन्छ गोपीकृष्ण हलको कृष्ण हलभित्रको आज बिहानीको सोमा यहाँ लगभग 2000 दर्शकले चाहिँ फिल्म हेर्नु भएको थियो। जस्तो अपेक्षा गरिएको थियो त्यस्तै ओपनिङ गरेको छ कबड्डी कबड्डी 3ले। र आज शनिबारको दिन, आज दोस्रो दिन पनि अल नेपाल हाउसफुल भएको छ। तपाईँलाई कस्तो लाग्यो फिल्म? मैले भित्रै सोध्न चाहेँ, कस्तो लाग्यो फिल्म?
एकदम A1।
एकदम राम्रो छ।
यो गोपीकृष्ण हलको क्राउड म देखाउन चाहन्छु तपाईँहरूलाई। हाउसफुल छ, मर्निङ सोको यो दृश्य हो।
दामी दामी दामी, यस्तो दामी छ फिल्म, दामी छ।
दामी लाग्यो होइन? यता हेरेर निस्किनु भएको र बाहिर यो फिल्मका कलाकारहरू चाहिँ आफ्नो दर्शकलाई धन्यवाद दिन आइपुग्नु भएको छ।
राम्रो लाग्यो।
दयाहाङ राई लगायतका अन्य कलाकारहरू आइपुग्नु भएको छ। र म अब तपाईँलाई त्यता लिएर जान चाहन्छु। यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ, दयाहाङ राई र बुद्धि तामाङ अनि हिरोइन हुनुहुन्छ। र यसै गरी आज उपासनाजीको बर्थडे हो, ह्याप्पी बर्थडे भनौँ ल सबैले। ओके ल है त, happy birthday to you, happy birthday dear Kuku. संयोगवश उपासना सिंहजी ठकुरीजीको चाहिँ आज 23औं जन्मदिन पनि परेको छ र यही अवसरमा दर्शकहरूले चाहिँ उहाँलाई जन्मदिनको पनि शुभकामना यहीँबाट दिनुभएको छ। हामी छतमा छौँ गोपीकृष्ण हलको र छतबाट चाहिँ वेभ गरिरहेछौँ, यो दृश्य देख्न सक्नुहुन्छ। र बक्स अफिसमा निकै ठुलो धमाका मचाएको छ कबड्डी कबड्डी 3ले। वर्षकै सबैभन्दा ठुलो ओपनिङ चाहिँ यो फिल्मले गरिदिएको छ। हिजो अल नेपाल यो फिल्मले 1 करोड 47 लाखको चाहिँ अल नेपाल ग्रस कलेक्सन गरेर आफ्नो धमाकेदार रेकर्ड देखाइदिएको छ भने आज शनिबार त्योभन्दा पनि बढी हुनसक्छ भन्ने किसिमको दृश्य देखिसकेको छ। र अब हामी केही बेरमै दर्शकसँग चाहिँ दयाङजी, उपासनाजी अनि विजयजीको टिम देखिनेछ, वेभ गर्नेछ, दर्शकलाई धन्यवाद दिने कार्यक्रम छ आज। र उहाँहरू तल निस्किनुहुनेछ। अर्जुन कुमारजी पनि सँगै हुनुहुन्छ, अर्जुन कुमारजीसँग पनि अहिले हामी कुराकानी गर्नेछौँ। यो गोपीकृष्ण हलको माहौल हो, एउटा सिग्नेचर सर्टको लागि चाहिँ प्रायः जसो कलाकारहरू फिल्म हाउसफुल भने यहाँ आउनुहुन्छ। अन्य मल्टिप्लेक्स हलतर्फ चाहिँ बाहिरको यसरी क्राउडको दृश्य देख्न पाइँदैन, त्यसकारण पनि कलाकारहरू यहाँ आएर चाहिँ सिग्नेचर सर्ट चाहिँ लिनुहुन्छ। म देखाउन चाहन्छु यो बिहानीको सोमा लगभग 2000 मानिसको उपस्थिति छ भने आज अल डेमा चाहिँ गोपीकृष्ण हलमा लगभग 12,000 दर्शकले चाहिँ यो फिल्म हेर्नुहुनेछ भन्ने किसिमको ग्यारेन्टी म गर्न सक्छु, किनभने बिहानदेखिको यो हाउसफुल छ, अल नेपाल हाउसफुल छ। योभन्दा अगाडिको सिरिजमा कबड्डी कबड्डीको पहिलो सिरिजमा मल्टिप्लेक्स काठमाडौँमा राजधानीमा चाहिँ ज्यादा व्यापार थियो भने मोफसलमा कमजोर थियो, दोस्रोमा चाहिँ मोफसलमा केही हदसम्म अप थियो भने काठमाडौँमा भयङ्कर राम्रो थियो भने यसपटक चाहिँ मोफसल र राजधानी दुवैतर्फ चाहिँ बिजनेस इक्वल्ली गएको छ, स्पिडमा गएको छ। र त्यस कारणले चाहिँ 1.5 करोड 1 करोड 47 लाखको हिजोको यसले ओपनिङ गरेको छ भने आज त्योभन्दा माथि लगभग 1 करोड 80 82 लाखसम्म चाहिँ यसले आज कलेक्सन गर्छ भन्ने किसिमको अनुमान हामी गर्न सक्छौँ, यो दृश्यले देख्न सक्छौँ। उतापट्टि दयाहाङ राईहरू पुगिसक्नु भएको छ दर्शकहरू समक्ष, म देखाउन चाहन्छु तपाईँहरूलाई। कबड्डी कबड्डी 3 आज शनिबारको दिन सम्पूर्ण दर्शकहरू हेर्नलाई चाहिँ आइपुग्नु भएको छ। हरेक वर्गका हरेक समूहका दर्शकहरूको उपस्थिति यहाँ छ। मैले देखेँ, मैले रिभ्यू गर्ने क्रममा पनि यहाँ देखेँ, केही दर्शकले इन्टरभल अगाडिको पार्टलाई एकदम ज्यादा मन पराउनु भएको छ भने केही दर्शकले इन्टरभल पछाडिको पार्टलाई अर्कै हिसाबले लिनुभएको छ, त्यो पनि राम्रो हिसाबले लिनुभएको छ भन्ने किसिमको रेस्पोन्स चाहिँ आएको छ। र उपासनाजीलाई चाहिँ यसरी निर्माताको टिमले अलिकति सेक्युरिटी दिएको छ भने दयाङजी दर्शककै भिडमा हुनुहुन्छ। केही कलाकारहरू छन्, उहाँहरूले चाहिँ यस्तो भिडभाडमा आउँदाखेरि चाहिँ आफ्नो बडीगार्ड लिएर आउनुहुन्छ। भिडले अलिकति पेल्ने गर्छ, थिच्ने गर्छ, चिमोट्ने गर्छन्, निमोट्ने गर्छन् फोटो खिच्ने क्रममा चाहिँ। त्यस कारणले चाहिँ विशेष गरी यो भिडमा चाहिँ हिरोइनहरूलाई अलि बढी समस्या हुने गर्छ हिरोहरूको हकमा चाहिँ। त्यस कारणले पनि उपासनाजीलाई आजको बर्थडे गर्ल पनि हुनुहुन्छ उहाँलाई चाहिँ यसरी सेक्युरिटी अलिकति टिमले नै, निर्माताको टिमले नै अलिकति चेन बनाएर लगाइरहेछन्। यता अगाडिपट्टि दयाङ राईजी पनि जाँदै हुनुहुन्छ। आज गोपीकृष्ण हलको यो बिहानीको सोको रिपोर्ट हो, यो बक्स अफिस रिपोर्ट। केलाउने क्रममा मल्टिप्लेक्समा अत्याधिक हिसाबले आज व्यापार भएको छ भने मोफसलमा पनि त्यही स्पिड देखिएको छ। सानो भाइ बहिनीसँग पनि उहाँ हुनुहुन्छ। उपासनाजीले सेल्फी दिँदै हुनुहुन्छ, सेल्फी सर्ट दिँदै हुनुहुन्छ आफ्नो दर्शकहरूको लागि। र क्याप्टेनबाट डेब्यू गर्नुभएकी उपासना सिंह ठकुरीले देखाएको पर्फर्मेन्स हेर्ने हो भने अब उहाँ केही समयमै यदि उहाँको ब्यानर छनौट राम्रो भइदिएमा, उहाँको आगामी फिल्महरू स्ट्रङ बन्दै गएमा उहाँ चाँडै नै अब नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 हिरोइनको लिस्टमा आउन सक्ने सम्भावना देखिएको छ। त्यो उहाँले आफ्नो क्षमता देखाउनु भएको छ आफ्नो अभिनय कलाबाट। र हामी अब अगाडिको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। र यहाँ बुद्धि तामाङ हैटलाई चाहिँ सेल्फीमा कैद गरिएको छ। निर्माता समेत हुनुहुन्छ मणिराम पोखरेलजी। एकदम धेरै धेरै बधाई छ तपाईँहरूलाई।
त यो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैको मेहनत हो यो, हामी अडियन्स दर्शकहरूको अनि तपाईँहरूको कलाकारहरूको सबैको मेहनतको फल हो यो।
जस्तो 1.5 करोडको ओपनिङ भयो होइन, यो ओपनिङलाई कसरी हेर्नु भएको छ तपाईँले? अघिल्ला सिरिजभन्दा यो सिरिजको ओपनिङ कुन लेभलको?
अघिल्लो भन्दा यो राम्रो हो, तर त्यतिखेर हामीले एक बनाउँदाखेरि चाहिँ त्यति मल्टिप्लेक्सहरू थिएन नि त, मल्टिप्लेक्सहरू पनि थिएन, त्यति थिएन होइन। अहिले मल्टिप्लेक्सको सङ्ख्याहरू पनि 6-7 वर्षको डिफरेन्समा चाहिँ धेरै बढेको छ। खुसी चाहिँ एकदम खुसी छौँ।
धेरै धेरै धन्यवाद। र बर्थडे गर्ल आज हामीसँग हुनुहुन्छ र यहाँ दर्शक समक्ष नै उहाँको केक काट्ने पनि कार्यक्रम रहेछ। धेरै धेरै बधाई छ, तपाईँहरूको फिल्मले चाहिँ अत्याधिक व्यापार गर्यो, तपाईँले धेरै माया पाउनु भएको छ दर्शकबाट।
Thank you so much.
र रामबाबु गुरुङ पनि हुनुहुन्छ, कस्तो उत्साह थपिएको छ, फेरि पनि अर्को जिम्मेवारी थपियो आजबाट, हिजोबाट 1.5 करोडको ओपनिङ गराएको छ फिल्मले।
उत्साह त त्यसै भइहाल्यो, उत्साह त्यसै भइहाल्यो। विशेष गरी तपाईँ मिडियाहरू, दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी उत्साहित नै छौँ। यसै गरी आइदिनु होला, माया गरिदिनु होला, हामीलाई प्रतिक्रिया दिइदिनु होला, हौसला दिनु होला। धन्यवाद।
अब दर्शकहरूको चाहना चाहिँ कबड्डी 4को पनि रहेको मैले देखेँ होइन, यो सम्भवतः कहिले आउला, किनभने मैया र अब काजीको चाहिँ
यो 77 सालमा।
बुद्धिजी उहाँको जन्मदिन आज तपाईँले शुभकामना दिनुभयो भने या थाहा थियो कि थिएन?
मैले जन्मदिनको उपलक्ष्यमा मैले हिजो शुभकामना दिएको थियो, आज चाहिँ उहाँले धन्यवाद फिर्ता दिनुभएको थियो। अहिले पनि फेरि पनि भन्छु, जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday, happy birthday.
र कस्तो लक्की दिनमा जन्मिनु भएको रहेछ, आफ्नो फिल्म रिलिज भएको दोस्रो दिनको डेटमा चाहिँ उहाँको चाहिँ यसरी चाहिँ
एक वहीँ गएर त्यही पसलमा छ कि सुशान्तलाई पठाइदिनु।
जन्मोत्सव परेको छ। र आज हामी देशभरिको रिपोर्ट तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ। 1 करोड 47 लाखको ओपनिङ गरेको कबड्डी कबड्डी 3ले आज त्योभन्दा बढी लगभग 1 करोड 80 लाखको अल नेपाल कलेक्सन गर्ने छाँटकाट देखाएको छ। गोपीकृष्ण हलमा बिहानको सोमा 2000 दर्शकले हेर्नु भएको थियो भने त्यस पश्चात फेरि पनि यो सङ्ख्या थपिने क्रम जारी छ र आज दिनभरिमा लगभग 12,000 दर्शकले चाहिँ यहाँनिर गोपीकृष्ण हलमा चाहिँ फिल्म हेर्ने, यो कबड्डी कबड्डी 3 हेर्ने चाहिँ कार्यक्रम रहेको छ। गएको ज्येष्ठ 3 गतेबाट रिलिज भएको जात्रे जात्रा पश्चात यसरी ठुलो व्यापार गर्ने फिल्ममा चाहिँ कबड्डी कबड्डी परेको छ। र त्यस मात्र होइन, सबैभन्दा ठुलो यो वर्षकै सबैभन्दा ठुलो ओपनिङ गर्ने फिल्मको रूपमा पनि कबड्डी कबड्डी देखेको छ। अब हामी हिरोइनको केक काट्ने समारोहमा उपस्थित हुनेछ। आज दर्शक समक्ष नै उहाँको चाहिँ केक कटाइँदैछ, यो खुसियाली बाँडिँदैछ। हामी त्यो दृश्यमा तपाईँहरूलाई अब जोड्नेछौँ।
काटौँ त।
Happy birthday, happy birthday, Narayan, happy birthday, happy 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 happy.
काजीलाई पहिला
धन्काजी, धन्काजी, ओ बिके बिके,
पहिला त खानु त नि।
हिरोइनलाई चेरी खुवाउनु पर्यो, अब
ल काजीले खाइदेऊ त। काजीले के खाने यो खाने यो यो खाने यो
काजीले खुवाउनु पर्यो, अब काजीले चेरी खुवाउनु पर्यो।
चेरी काजीलाई खुवाइदिएको यसलाई यो।
चेरी खाने।
सही हो।
अब सानो सानो टुक्रा सुशान्त यहाँ आइज, सानो सानो टुक्राको कुरा पछि हुन्छ।
अब केही छ भने सोध्नु है।
ल खै मैले खुवाइदिन्छु अलिकति।
अब जस्तो आजको तपाईँहरूको मुभमेन्ट के के छ होइन, के के छ भनिदिनु होला थोरै।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
आज हामी अब यहाँ आयौँ होइन, यसपछि हामी फेरि हल भिजिटमै जान्छौँ विभिन्न ठाउँमा, काठमाडौँभरि आज घुम्छौँ नि हामी। मलाई थाहा छ तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब यो मेकअप।
त्यही हो आजको प्रोग्राम चाहिँ। अब हल भिजिट गर्छौँ, सबैतिर जान्छौँ, दर्शकहरूको प्रतिक्रिया बुझ्छौँ के कस्तो भइरहेछ। एउटा ग्रुप चाहिँ प्रतिक्रिया बुझ्न हिँडेछ, एउटा ग्रुप चाहिँ के कस्तो छ भनेर पनि हेर्दैछ।
ओके दयाजी, जस्तो विल्सनजी कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ दर्शकबाट, तपाईँहरू भनिदिनु होला। हिजो तपाईँले राखेको एउटा स्टेटस पनि एकदम हिट भइरहेको थियो, कन्फ्युज भइरहेको थियो मान्छे होइन, टिकट फिर्ता गरिदेऊ भनिरहेको थियो होइन, के थियो होला खोलिदिनु होला यो कुरो।
होइन, खास त्यो एकजना फ्यानले ट्याग गर्नुभयो, एकजना हाम्रो शुभचिन्तकले, एकजना शुभचिन्तकले चाहिँ ट्याग गर्नुभएछ क्या। त्यो लाइन मलाई एकदमै त्यो ट्याग चाहिँ ट्याग लाइनै लाग्यो क्या मलाई। उहाँले पैसा फिर्ता गरिदेऊ कबड्डी कबड्डी युनिट भनेर लेख्नु भएछ।
म डराएर
अनि म पनि अरे के भने यार यो त डुबाउँछ क्या हो भनेर भनेको त भित्रपट्टि पढेको त यो कबड्डी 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 आउनुभन्दा बिचमा हेरेका ती सबै मिथुन फिल्महरूको बिग्रेका पैसा यो कबड्डी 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 जस्तो राम्रो फिल्म किन ढिलो बनाएको, देऊ पैसा भनेर मागेर चाहिँ हाम्रो युनिट।
यो चाहिँ फेरि सत्य है, फेरि हामीले बनाएर भनेको होइन, उहाँहरूले भन्नुभएको नि त्यही हो, लेखेकै त्यही थियो है,
लेखेकै त्यही हो।
के छ दयाजीको यस भनाइमा चाहिँ?
मैले आज बिहान हेरेँ, म हिजो शुक्रबारको दिन चाहिँ म नेट अलिक कम लाग्ने ठाउँमा पुगेको थिएँ, इलाम पुगेको थिएँ। पूर्वतिर यसो अलिकति के भन्छ जासुसी तरिकाले व्यापार बुझ्दै आएँ। बहुत उत्साहजनक छ उता पनि। अनि यता सम्पर्कमा बसिरहँदाखेरि हिजो बेलुका सम्म कुरा भइरहेको थियो, बिहान अचानक आइपुगेँ म। अनि बिहान आउँदाखेरि काठमाडौँ छिर्ने बित्तिकै खोल्दाखेरि चाहिँ मैले पनि त्यही पढेँ, म पनि झसङ्गै भएँ। प्लेनले हल्लाएको भन्दा त्यसले बढी हल्लाइदियो मलाई। अनि खोलेर हेरेँ, अनि तल चाहिँ ढुक्क भयो, प्लेन ल्यान्डिङ गरे जतिकै मलाई आनन्द सर अनि भयो। अनि आएँ, अनि भेट भयो। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँ सञ्चारकर्मीहरूलाई नै तपाईँहरूको माध्यमबाट जति दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो काम मन पराइदिनु भयो, हामीले सोचे जस्तै तपाईँहरू आएर हामीलाई के भन्छ, हामीलाई अझै हौसला बढाइदिनु भयो। विशेष त एकदमै धन्यवाद। अनि फेरि उसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। अहिले जति वर्ष पुगेछ त्यति नै हिट फिल्म दिउन्, राम्रो काम गरून्।
जस्तो दयाजी एकदम दर्शकको मैले मेसेजहरू पनि हेरेँ होइन, एन्डिङको जुन पार्ट छ नि त्यो विपना हो कि सपना धेरै कन्फ्युज रहेछ अझै पनि होइन, मिल्छ भने डिरेक्टर साहब भनिदिनु होला होइन, त्यो सपना थियो कि विपना थियो, कसरी त्यो झुक्याएर छोड्नुभयो तपाईँले?
संवाद याद गर्ने हो भने मैयाले भनेको छ सपना होइन मुर्दार विपनै हो भनेर।
साउन्ड बढी आएको कारणले दर्शकले त्यो नबुझे
सधैँ सधैँ त्यही हो, त्यो संवादको कामै त्यति हो। अगाडिदेखि त्यो काजीले फ्रस्ट्रेसनमा एउटा खालको त्यो यो मैया र तपाईँको काशीको बिचमा कन्फ्युजन भइरहेको टाइममा त्यो सपनासँगै सपना हो कि भन्ने कन्फ्युजन हुन्छ भनेर पनि त्यो मैया मार्फत त्यो डायलग बोलिएको छ, यो सपना होइन मुर्दार बिप्नै हो भनेर।
झोलाभित्र के छ?
त्यो चारमा देखिन्छ।
बर्थडे गर्लाई सोध्नु जन्मदिनमा।
Happy birthday.
Thank you so much हजुर सबैजना यहाँ आइदिनु भयो होइन। अब एकदम खुसी लागिरहेछ, जो यति माया अनि सपोर्ट पाउँछु भनेर सोचेको थिएन अनि एकदम इमोसनल सिचुएसन हो होइन।
इमोसनल नरुए
एकदम खुसी लागिरहेछ अनि अडियन्सले नि एकदम मन पराइदिनु भएछ मुभी अनि एकदम खुसी।
ओके, तपाईँले चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो? किनभने यो त मल्टी स्टार फिल्म थियो अनि फेरि यत्रो आर्टिस्टहरू हुँदाखेरि आफूपट्टि कसरी नोटिस हुने भनेर कतिको चिन्तित?
हजुर। मलाई त्यस्तो चिन्ता चाहिँ थिएन होइन, किनभने रामदाईले स्टोरी भन्दा नै मलाई चाहिँ भनौँ न हाम्रो मुभीप्रति चाहिँ एउटा लेभलको
स्टोरी भन्दा चाहिँ मल्टी स्टार बिचको म सिङ्गल स्टार हुन्छु भन्ने।
बुद्धिजी, अब आज उपासनाजीको बर्थडे पनि छ, अब हलमा पनि यति धेरै दर्शकहरू खचाखच हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के बोल्न मन लाग्छ?
सबैलाई एकदमै धन्यवाद, नमस्कार, र तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट अझै यो फिल्मको दर्शकहरूलाई बढाउनु भएको छ। दर्शकवृन्दहरूको यो माया देख्दाखेरि चाहिँ भक्कै खुसी छु नि म।
माया देख्दा दर्शकको माया देख्दा
यत्रो तपाईँहरू हुनुहुन्छ होइन, सोल्टिनीसँग चाहिँ तपाईँहरूको उमेर अन्तर कति छ? मैले उहाँको सोध्न चाहिनँ, केही थाहा थियो होला?
ओरिजिनल कि ओरिजिनल त दोब्बरै होला।
ओरिजिनल चाहिँ? दयाजीको सोल्टिनी भन्दा कति उमेर अन्तर छ
हजुर
बुद्धि भन्दा दया 6-7 वर्ष कान्छो, डेढा हो नि उसको जन्म होइन।
डेढा
दयाको चाहिँ उपासनालाई कास्टिङ गर्दाखेरि के थियो भने पिर चाहिँ उसको अब डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स
पिर यो सत्य हो, यसलाई पनि मैले भनेको थिएँ।
यो सत्य
तर स्क्रिनमा हेरेँ अनि जस्तो उसलाई जति देख्थेँ नजिकबाट देख्दाखेरि बच्चै लाग्यो, अनि कुराकानी गर्दै गइसकेपछि अलिकति अनि स्क्रिनमा जब हेरेँ, फोटो खिचेर हेरिसकेपछि मेच्योर्ड उसलाई देखिँदो रहेछ। मैले उसको भिडियो मार्फत चाहिँ अलिक मेच्योर्ड नै देखेको थिएँ, तर प्रत्यक्ष देखेँ, देख्दा हेर्दा बच्चै लाग्यो है। अनि उमेर पनि सोधेँ, बच्चै रहेछ।
उपासनाजीलाई चाहिँ त्यो फिल चाहिँ आयो कि आएन रोमान्स गर्दाखेरि चाहिँ? बाउ फिलिङ चाहिँ आयो कि हिरो फिलिङ चाहिँ आयो?
मलाई काजी फिलिङ चाहिँ आयो।
उपासनाजीको चाहिँ क्याप्टेन भन्ने फिल्म रिलिज भइसकेको थियो होइन, यो कास्टिङ चाहिँ त्योभन्दा अगाडि भएको थियो कि अथवा त्योभन्दा तपाईँहरूले क्याप्टेन हेरेपछि गर्नुभएको थियो, के भएको थियो?
उसको क्याप्टेन आइसकेको थियो, गीत पनि हिट भइसकेको थियो, तर उपासनालाई चाहिँ खास गरी मैले दया, निमेश, म को को थियो, हामीले चाहिँ नि इन्स्टाग्रामको फोटोबाट त्यो सबैको फोटोहरू छानिरहने क्रममा इन्स्टाग्राममा भेटेको थियौँ।
हामी नै हो।
पछि उसको फोटो हामीले सेभ गरेर पनि राखेको थियौँ छलफलको लागि। अनि क्याप्टेनमा त्यो गीतमा उसको पर्फर्म आइसकेपछि त त्यसपछि झन् हामीलाई कन्फिडेन्ट बढ्दै गयो अनि बोलाएर कुरा पनि गरे हो त्यसपछि।
जस्तो उपासनाजीले चाहिँ फर्स्ट मुभीभन्दा सेकेन्ड मुभीमा फिजिकल्ली पनि तपाईँले एकदम खतरै ट्रान्सफर्मेसन देखियो होइन, कति मिहिनेत गर्नुभयो फिजिकको लागि चाहिँ?
होइन, मैले त्यस्तो त गरेँ होइन, अब त्यही सुटिङको बेला खै आफै अलिअलि
खानै थिएन भने जस्तो कुरा आयो।
फिजिकल भनेको।
ओके, धन्यवाद।
विजय बरालजीले के पनि भन्नुभएको छैन, के भन्न चाहनुहुन्छ?
केही भन्दैछ
उहाँ त रोइराख्नु भएको थियो जाने बेलामा। ठिक छ, ल फेरि पनि जन्मदिनको शुभकामना र फेरि पनि सफलताको शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।